तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
16 तारिक फेब्रुअरी 2026 नेपाल भुटुवाल विश्व सुख शान्तिमा आयोजन गरिएको तेह्रबारको मोगो विपश्यना ध्यान शिविर 10 दिवसीय, आज 6 दिन, 7 दिन, आज 7 दिन, 7 दिनको यतिखेर तालिम शिक्षाको समय भइरहेको छ र तथागत सम्मा सम्बुद्ध भगवानलाई सम्झेर नमो तस्स तीनचोटिले पूजा वन्दना गरी साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई यहाँ लेखिएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सबाट सुरुवात गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट भूत, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र यी आधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो।
र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र देशना गर्नुभन्दा अगाडि अलिकति मरणानुस्सति, अशुभ कर्मस्थान यानि मैत्री पुर्याउने गरिन्थ्यो, त्यसलाई पनि अगाडिबाट एकखेप अलिकति भनिदिन्छु, पछि पछिबाट भन्नुहोस्। भन्नुहुन्छ? ल भन्नुहोस् ल। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विष रुख समान, शुभ देख्छ मूर्खले,
शुभ देख्छ मूर्खले,
अविद्याले ढाकेर,
अविद्याले ढाकेर,
दुर्गन्ध अशुचि शरीर,
दुर्गन्ध अशुचि शरीर,
लास चर्पी समान,
लास चर्पी समान,
निन्दित ज्ञानीद्वारा,
निन्दित ज्ञानीद्वारा,
मूर्खद्वारा प्रशंसित,
मूर्खद्वारा प्रशंसित,
हावा आउँदाखेरि दियो निभे जस्तै,
हावा आउँदाखेरि दियो निभे जस्तै,
आयु कर्म सकेर,
आयु कर्म सकेर,
मृत्यु प्राप्त हुन्छ,
मृत्यु प्राप्त हुन्छ।
अन्य प्राणीहरू मरिगएका झैँ,
अन्य प्राणी मरिगएका झैँ,
म पनि अवश्य मरिजानुपर्छ।
म पनि अवश्य मरिजानुपर्छ।
साधु, साधु, साधु। तिनटा मैत्री पुऱ्याइयो, अशुभ कर्मस्थान पनि ल्याइयो, अनि के गर्यो? मरणानुसति पनि आयो। तिनटामा कुन मनपर्छ?
सबै मनपर्छ।
मनपर्छ र योगीहरूलाई यतिखेर त मनपर्छ। योगी हुनुहुन्छ, शिविर चढ्नुभएको छ, खन्धको दुःख भनिरहेका छौँ, होइन?
हजुर भन्ते।
अचानक अनन्त दोषयुक्त शरीर भन्दाखेरि शरीर त दोषै दोष देखियो कि देखिएन?
देखियो।
देखियो। यहाँ मात्रै देखिएको, घर पुग्दा देखिँदैन। ऐना अगाडि ठप्प उभिएपछि के को दोष? त्यसो हुँदाखेरि अनन्त दोषयुक्त शरीर विषरुख समान। यहाँ त विष जस्तो जथेर पनि अरू ढसिरहेको छ, फर्केर हेर्दा त जथेर पनि शान्त बस्न नपाउने। किन? ढस्नाले। घडी पृथ्वी भन्ने पृथ्वी रूपी धातुले ढस्छ, पृथ्वी रूपी साँपले ढस्छ, घडी आप भन्ने बगिराख्ने यस प्रकारको साँपले पनि ढस्छ। कतिखेर वायु भन्ने तल पनि झर्छ, माथि पनि चढ्छ, अरू ढसिरहेको तेजले पनि लगाइराख्न परेको छ। घप्प बस्दा बस्दै त्यही नै फेरि एकछिनमा के हुन्छ? पोल्दै आउँछ। अघि त शीतल थियो, त्यही नै फेरि पोल्दै आउँछ, खोल्न पर्यो। वास्तवमा अरू ढसिरहेको केले ढसेका?
साँपले।
साँपले। पृथ्वी रूपी साँप, तेज रूपी साँप, वायु रूपी साँप, आप रूपी साँप कहाँ छन्? हामीसित, हामीले धारण बोकेरै हिँडेका छौँ। चारवटा साँप। उहाँ कहाँ एउटा ठुलो मूर्ति देखेको थिएँ, यहाँ पनि साँप, यहाँ पनि साँप, यहाँ पनि साँप भन्ने एउटा मूर्ति देखेर आएको थिएँ। त्यस्ता साँप त हामीमा कति छन् छन् भनेको नि, त्यस्ता साँप त कति छन् छन्, दिन प्रतिदिन तिनीहरूलाई पालेर राख्न परेको छ, खेलाइराख्न परेको छ, पालिराख्न परेको छ। त्यसो हुँदाखेरि राम्रो प्रकारले पालन पोषण गरेन र खेलाइएन, त्यसलाई सुसार गरिएन भनेपछि ती साँपले हामीलाई अरू गर्छन् कि ढस्छन्? ढसिरहेका पनि छन्। भन्दाखेरि अनन्त दोषयुक्त शरीर विष रुख समान र पनि त्यसरी देख्न नसक्दा शुभ देख्छौँ हामीले। मूर्ख अरू होइन, हामी नै हो।
हामीले।
मूर्ख अरू होइन, तपाईँ हामी नै हो। यसो सुन्न पाएर हो कि हो कि जस्तो हुन्छ, उता निस्किने बित्तिकै
विष्णुको
विषरुख समान शुभ देख्छौँ। आफू आफूले के देख्छौँ? शुभ देख्छौँ। वास्तवमा शुभ कि अशुभ भन्दा अशुभ हो।
अशुभ।
र पनि तरकारीहरू पकाउनुहुन्छ, मासुहरू पकाउनुहुन्छ, यत्तिकै हेर्दा कस्तो देखिन्छ कि गनाउँछ? त्यसलाई के गर्नु पर्यो? मसला हाल्नु पर्यो, मुस मास पारेर चलक्क तारिदिएपछि त फेरि त्यो पनि बसाउँछ, हेर्दा पनि खामखाम पनि भइहाल्छ। त्यस्तै नै तपाईँ हामीको शरीर पनि सिनो जस्तै नै हो। उता यता सिँगार दिँदा त फेरि राम्ररी पनि देखिहालिन्छ। अरूले ढाकिदिएको। सुरुको दिनमा पनि यो कुरो त भनिएको थियो, सुरुको दिनमा पनि। त्यसो हुँदाखेरि अघि भनेका चारवटा मैत्री पनि पुऱ्याइयो, अशुभ कर्मस्थान पनि ल्याइयो, अनि मरणानुसति पनि लियो। भनेपछि यी तिनवटा एक दिन एक दिन बिहान उठेर एकखेप उच्चारण गर्ने हो भनेपछि धर्ममा शिक्षित भएका, धर्ममा खोजी गरिरहेकाको लागि त अरू भन्छ कि औषधि भइरहेको छ। मैत्री भावना, मरणानुसति, अनि अशुभ कर्मस्थान बारम्बार विचार गरिराख्ने हो भनेपछि ऊ व्यक्ति उत्ताउलो हुन पाउँदैन, गर्नुपर्ने काम गरिराख्छ, त्यति उत्ताउलोपना हुँदैन, बाटो बिराउन गाह्रो हुन्छ। के हुन्छ? धेरै उत्ताउलो भयो, चरा धेरै खुसी भयो भने चाहिँ के भेट्छ भन्दाखेरि गिटिसले हान्छन् अरे। के हुन्छ? मान्छे धेरै खुसी भयो भनेपछि चाहिँ भय अन्तरायले घेरेको हुन्छ अरे। धेरै उत्ताउलो भयो भनेपछि खुसी भन्नाले पञ्चकामहरूको विषयबाट धेरै खुसी भयो भनेपछि नै भय अन्तरायले के भएको हुन्छ? घेरेको हुन्छ। गाडी चढ्दा जे गर्दा पनि उत्ताउलो भएर बेहोस भयो भनेपछि त एक्सिडेन्ट पनि हुन्छ, लडिन्छ पनि, अब विभिन्न हुन्छ कि हुँदैन?
हुन्छ।
घरबाट जाँदा राम्रै थियो, नाच्दा नाच्दै के भयो अरे खुट्टो मर्केर एक महिना सुत्न पर्ने कति छन् अब। राखौँ त्यसलाई त्यता राखेर हामी अब यो चारवटा मैत्री भावना र मरणानुस्सति र अशुभ कर्मस्थानलाई चाहिँ बिहान उठे एक खेप चाहिँ मनन गरिहाल्न पर्ने विषय हो भन्न खोजेको। र पटिच्चसमुत्पादमा सत्य कति सत्य? जम्मै चार सत्य हो। अनि यहाँ भएको चाहिँ दुई सत्य, दुई सत्यले चाहिँ घुमाउँछ, दुई सत्यले चाहिँ पार लगाउँछ। त्यसो हुँदाखेरि अविद्या पचया के आउँछ? संखार। अविद्या पचया संखार, संखार पचया विज्ञान। यो 12 अङ्गलाई एकखेप उच्चारण गर्नुहोस् त। अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस्सो, फस्स पचया वेदना, वेदना पचया तण्हा, तण्हा पचया उपादान, उपादान पचया भव, भव पचया जाति, जाति पचया जरा मरण, शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। एवं एतस्स केवलस्स दुःखखन्धस्स समुदयो होति। साधु साधु साधु। यसरी घुमिरहेको चाहिँ घुम्ने बाटो, घुम्ने बाटो र अब निस्किने चाहिँ कसरी हो, बिहान पनि अन्तिममा भनिराख्नु भएको थियो। निस्किने चाहिँ भन्नु न भन्ने नै हुन्छ। त्यस्तै हो, शिविरमा पनि जतिखेर पनि घुमेको चाहिँ धेरै बताइन्छ। मान्छेलाई अलिक आत्तिसकेका हुन्छ नि कोही भन्थे चाहिँ घुमेको मात्रै किन भन्नुहुन्छ, निस्केको पनि भन्नु न भन्ने पनि यहाँ पनि बिहान त भनिहाल्नु भयो। त्यस्तै हो, अरू अरू शिविरमा पनि कोही कोही त हुन्छन्, कति घुमाएका हुन्, निस्किने नि त भन्नु नि भन्ने पनि हुन्छ।
अरूले भन्लान् कि भनेर म नि नभने बसिरहेको थिएँ।
र हुन त नबुझेर घुम्ने भने जस्तै बिचबिचमा निस्किने भनिरहेका नै छौँ। के छ? निस्किरहेको यो कर्मस्थानको साथसाथै कुरो गरिरहेका नै छौँ।
तर त्यति खुलस्ता छैन,
र खुलस्ता फिजारेर चाहिँ आएको छैन, छोटो छोटो खालको आएको। र संखारको मौलिक अर्थ, अविद्याको मौलिक अर्थ नसोधौँ, बिर्सिनु भयो होला, एकखेप त भनौँ होला हो, एकखेप त भनौँ, नभए फेरि भुलिन्छ। अज्ञानताको लक्षणयुक्त अविद्या हो। मूढ बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो। आश्रव यसको पदस्थान हो। विशेष गरी गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। चेतनाले यो जानिन्छ। अविद्या यसको पदस्थान हो। अब विज्ञानतिर जाउँ। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो।
अगाडि अगाडि जानु यसको काम हो।
अगाडि अगाडि जानु यसको काम हो।
प्रतिसन्धिले यो जानिन्छ।
प्रतिसन्धिले यो जानिन्छ।
संस्कार यसको पदस्थान हो।
संस्कार यसको पदस्थान हो।
र वस्तु र आरमण, वस्तु र आरमण भन्ने भन्दाखेरि विज्ञान भन्ने यहाँ पनि लेखेको छ। यहाँ त पालीले के भनिन्छ? विज्ञान। हामीले चाहिँ के भन्छौँ? विज्ञान पनि भन्छौँ। त्यसलाई अर्को शब्दले मन पनि भन्छौँ, अर्को शब्दले चित्त पनि भन्छौँ। शब्द कतिवटा भए? विज्ञान, विज्ञान, मन, चित्त। अङ्ग्रेजीले भन्नुहोस् त माइन्ड। अझै के भाषा आउँछ सबै भन्नुहोस् यहाँ। माइन्ड भनौँ राखौँ। मैले भन्न खोजेको चाहिँ जति शब्द धेरै भएर आए तापनि उसलाई एउटै लक्षणले भन्ने हो भनेपछि आरम्भणलाई जान्ने लक्षण छ। के हो? शब्द धेरै फिन्जारे तापनि, शब्द थुप्रै भए तापनि एउटै लक्षणले भन्नुहोस् त यसको लक्षण के हो भनेर मनले तपाईँलाई सोधेछ भनेपछि यसको लक्षण चाहिँ आरम्भणलाई जान्ने लक्षण छ। केलाई जान्ने लक्षण छ? त्यस कारणले विशेष गरी जान्ने लक्षण भएको विज्ञान। शब्द थुप्रै भए तापनि एउटै लक्षणले भन्नुपर्दा के हो? आरम्भणलाई जान्ने लक्षण भएको चाहिँ के हो? विज्ञान। आरम्भणलाई जान्ने लक्षण भएको मन, आरम्भणलाई जान्ने लक्षण भएको चित्त, आरम्भणलाई जान्ने लक्षण भएको माइन्ड भनेर शब्द जति जे भए पनि उसको भित्री स्वभाव चाहिँ के हो? आरम्भणलाई जान्ने लक्षण भएको चाहिँ के हो? विज्ञान। भनेपछि स्वभावलाई पक्रिन पर्यो। केलाई पक्रिन पर्यो? स्वभाव, लक्षण। अब आरम्भणलाई पक्रिने लक्षण भएको विज्ञान हो भन्ने ठाउँमा फेरि यही विज्ञानलाई प्रज्ञा विज्ञान, संज्ञा विज्ञान अनि विज्ञान फेरि तीन प्रकारले शब्दले छुट्याएको छ। विज्ञान ज्ञान, संज्ञा ज्ञान अनि प्रज्ञा ज्ञान। यो एउटै शब्द विज्ञानलाई शब्द फेरि कतिवटा फरक भयो? तिनवटा। संज्ञा ज्ञान, प्रज्ञा ज्ञान, विज्ञान ज्ञान। भन्दाखेरि यो पनि अरूले जानेकै नै हो। एउटै लक्षणले भन्नुहोस् त भन्दाखेरि आरम्भलाई जान्ने लक्षण भएको विज्ञान हो। त्यो विज्ञानको क्वालिटी छुट्याउन पर्यो। केलाई छुट्याउन पर्यो? मिल्दैन। तीन प्रकारको फेरि छुट्यो। शब्द एउटै छ, बुझ्दाखेरि तीन प्रकारले बुझ्नुपर्छ। कति प्रकारले हो? अब त्यसलाई फेरि विज्ञान भन्ने शब्दलाई फेरि छुट्याउँदाखेरि विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। ज्ञान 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 भन्ने बित्तिकै नै अरूले जानेको विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। विज्ञान ज्ञान भनेको चाहिँ संज्ञा जस्तो पनि काम गर्न सक्दैन, प्रज्ञा जस्तो पनि काम गर्न सक्दैन। सिर्फ उसको काम के हो? आरम्भलाई थाहा पाउनु मात्र हो। के हो? आरम्भलाई थाहा पाउनु मात्र हो। त्यसलाई के भन्ने? विज्ञान ज्ञान। संज्ञा जस्तो नोट गर्ने पनि होइन, प्रज्ञा जस्तो छुट्याएर जान्ने पनि होइन। सिर्फ उसले के गर्छ? आरम्भलाई जान्दछ या आरम्भलाई थाहा पाउँछ, त्यति हो। त्यसको काम के हो? आरम्भलाई थाहा पाउँछ या अर्को शब्दले जान्दछ। थाहा पाउँछ भने पनि भन्न खोजेको त्यही हो, जान्दछ भन्ने पनि भन्न खोजेको चाहिँ त्यही नै हो। र विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। शब्द सुन्नुभयो, उच्चारण गर्नुभयो, कस्तो खालको त भन्दाखेरि शब्द जति भए तापनि आरम्भलाई जान्ने लक्षण भएको विज्ञान हो। आफूलाई आफूले सम्झाइहाल्नु पर्यो। कसलाई सम्झाउने? त्यसमा पनि अरे यो चाहिँ मैले अभिधर्म अध्ययन गराउने गुरुहरूले पढाउँदाखेरि मेसैसित यसरी नै पढाउँछन्, हो कि होइन? पाठ पढाए जस्तै नै हो। के जस्तै नै हो? अनि पछि साँच्चै शरीरमा यसरी राम्रो छर्लङ्ग अध्ययन गरेर बुझिसक्दाखेरि शरीरमा समाधि लिएर ध्यान लिएर शरीरतिर ज्ञान लगाएर फर्केर हेर्दाखेरि यी पढेका अध्ययन गरेका शिक्षाहरूले चाहिँ हामीहरूलाई शङ्कारहित पार्छ। के गर्छ? अहिले सुनेको, सुनेर पढेर बुझेकाहरू ज्ञात प्रज्ञाले चाहिँ तीर्ण प्रज्ञा काम गर्दा बेगले जान सकिन्छ। नत्र भनेपछि सुन्नु त सुन्यो, पुण्य त मिलिरहेको छ, ज्ञान भएको चाहिँ छैन। सुनेर बुझेर तीर्ण प्रज्ञातिर लगातारले काम गर्नेतिर लाग्नु भएको बेला तब बल्ल के हुन्छ? ज्ञान भएर आउँछ। भन्दाखेरि सुनेर बुझेकोले अरू धेरै उपकार गर्छ। नसुनिकन पनि कहिले नसुनेका शब्द, सुन्न पर्यो, नसुनी त हुँदैन। भगवान उत्पन्न भएर बल्ल सुन्न पाइने हो। नसुनिकन बुझ्ने धर्मलाई छर्लङ्ग बुझ्ने चाहिँ को को अरे? भगवान पचेको बुद्ध। यत्री सारीपुत्र भन्तेले पनि सुन्न परेको थियो भन्ने हामीलाई थाहा छ नि। र यसरी सुन्दाखेरि आरम्भलाई जाने लक्षण भएको विज्ञान हो, मनलाई भन्न खोजेको विज्ञान या मन। मन त्यसलाई फेरि तीन प्रकारले छुट्याउँदा संज्ञा ज्ञान, प्रज्ञा ज्ञान, विज्ञान ज्ञान भनेपछि विज्ञान ज्ञानलाई पहिला बुझौँ। विज्ञान ज्ञान भन्ने कस्तो खालको हो भन्दाखेरि अब प्रतिसन्धि विज्ञान, च्युति विज्ञान, भवङ्ग विज्ञान, यिनी पनि अरू विज्ञान नै हो, विज्ञान नै हो। र पनि यी विज्ञान चाहिँ प्रतिसन्धि अतीतमा बिग्रेर भवङ्गलाई उपकार गरिसक्यो। भवङ्गलाई हामीले देख्न सक्दैनौँ, च्युति मरेकै छैनौँ, भएकै छैन, अब त्यो एक रफ्तारले। र पनि पछुपन्नमा क्षण क्षणमा भइरहेको चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान अनि मनोविज्ञान भन्ने यी छवटा विज्ञानलाई त हामीले क्षण क्षणमा पक्रिन पाइन्छ कि पाइन्न? क्षण क्षणमा पक्रिन पाइन्छ। यो क्षण क्षणमा यिनी विज्ञानलाई हामीले पक्रेर अतीतको प्रतिसन्धि विज्ञान, आउने च्युति विज्ञान, भवङ्ग विज्ञानलाई त हाम्रो ज्ञानले अनुमानले बुझ्ने। केले बुझ्ने हो? अनुमानले। अभिज्ञान त छैन नि, भगवानको जस्तो अभिज्ञान छैन, अरहन्त जस्तो अभिज्ञान छैन। भनेपछि भगवानले दिएको उपदेश प्रत्यक्षमा भेट्न पाइन्छ। चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, काय विज्ञान, मनोविज्ञान त हामीले प्रत्यक्षमा पाउँछौँ। त्यसको आधार लिएर त्यसलाई देखिसकेर भगवानले भन्न खोज्नुभएको अतीत माताको गर्भवासमा प्रथम प्रतिसन्धि विज्ञानलाई चाहिँ अनुमानले बुझ्ने। केले बुझ्ने हो? यथाभूत देखेर बुझ्ने इच्छा छ भनेपछि नि अर्कै दिव्य चक्षु ज्ञान, के ज्ञान हो? पुब्बे निवास ज्ञान, दिव्य चक्षु ज्ञान आदि प्राप्त भयो भनेपछि चाहिँ ती कुरा पनि देख्न सक्नुहुन्छ। तर हामी त्यहाँ तक जान सकेका छैनौँ। र पनि पछुपन्नमा भइरहेको यी छ प्रकारका विज्ञानलाई त हामीले पक्रिन सक्छौँ। सक्छौँ कि सक्छौँ? नसोधौँ, सक्न पनि पऱ्यो कि परेन? त्यसलाई पक्रिन पायौँ भनेपछि हामी च्युतिलाई पनि बुझ्छौँ, प्रतिसन्धिलाई पनि बुझ्छौँ, प्रत्यक्ष देख्छौँ। के गर्छौँ? त्यसरी देख्न लागि विज्ञान भन्ने बित्तिकै नै एउटै लक्षणले भन्न पर्दा के भन्न पर्यो? आरम्भणलाई जान्ने लक्षण भएको विज्ञान हो। एउटै शब्दले उसको लक्षण आरम्भणलाई, त्यसलाई फेरि तीन शब्दले फेरि छुट्याएर विचार गर्दाखेरि संज्ञा ज्ञान, प्रज्ञा ज्ञान, विज्ञान ज्ञान भन्यो। शब्द कतिवटा आयो? तिनवटा। तिनवटा मध्येमा विज्ञान ज्ञान भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आरम्भणलाई थाहा पाउन सक्ने भन्दाखेरि आरम्भण कतिवटा हुन्? छवटा। आरम्भणलाई थाहा पाउने विज्ञान भनेपछि आँखामा आएर ठोकिने अरू रूप आरम्भण हो, त्यो रूप आरम्भणलाई थाहा पाउने अरू चक्षु विज्ञान हो, चक्षु विज्ञान। त्यति हो उसको काम, रूप आरम्भणलाई जान्नु। केलाई हो? रूप आरम्भणलाई जान्नु। भन्नुको मतलब देखेँ भनेको। के भनेको? देखेँ। आँखा चिम्म गर्नुहोस् त, गर्नुभयो? झप्प खोल्नुहोस्, के देख्यो? त्यो त हेरिसक्नुभयो। देखेँ होइन कि त्यो त हेरिसक्नु, नहेर्नुहोस्, झप्प गर्नु, सत्त खोलिहाल्नुहोस्, केही पनि देख्नु भएन? देख्यो नि। आँखा बन्द गर्यो, केही देखिन्न राखौँ, खोल्ने बित्तिकै नै अगाडि त उज्यालो पनि छ, रङ पनि छ, अरू अघि देखिरहेको छ, देखिरहेछ। त्यो देखिरहेको अरूलाई रङलाई हो। सत्त खोल्दा फलानु फलाने यो त्यो केही चिनिन्छ र? रङलाई मात्रै देख्यो। देखेको पनि त्यहाँ होइन, फेरि यहाँ हो। त्यहाँको रङ यहाँ आएर सङ्घर्ष गर्छ र यहाँ ठोकिन्छ र भवङ्गबाट उठेर आएर, कहाँबाट हो? भवङ्ग छेदन गर्छ र भवङ्गबाट उठेर आएर अनि कहाँ कुन द्वार कुन ठाउँ हो भनेर आवाजन भन्ने विचार गर्छ, कहाँ के चाहिँ रहेछ भन्ने खालको विचार गर्छ र अनि बल्ल ए देखेँ भन्ने रङलाई, रङ रूपलाई के गर्छ? देख्छ। देखेँ, देख्ने मन त्यहाँबाट देखे मध्यभित्रबाट के चाहिँ रहेछ भनेर फेरि घुरिन पऱ्यो कि परेन? देखेबाट फेरि घुरेको चाहिँ के हो? हेऱ्यो, फलानु फलानी त्यो यो आइमे पुरुष गाई गोरु सबै चिन्न थाल्यो कि थालेन? सुरु खोल्ने बित्तिकै नै चाहिँ चिने थियो र देख्ने मात्रै हो। अनि त्यसमा घुरेर हेर्दाखेरि फलानु फलानी चिन्न थाल्यो, चिनेको अरूहरूको संज्ञाले त्यसलाई संज्ञा ज्ञान भनिन्छ। सुरु रूप रङलाई मात्रै देखेँ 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 नि, झप्प खोल्यो सत्त हेर्दाखेरि झप्प सबै देखिन्छ। हेरेको कि देखेको? नेमाले भन्दा मेना नै चिरा मटुगु अरे नि, त्यसलाई हेरेको र देखेको मिल्दैन। आँखा बन्द गर्यो, म शब्द तलमाथि भए तापनि स्वभाव चाहिँ अरूको एउटै छ, हेरेको र देखेको।
एउटै छ।
अब हेरेको भने चाहिँ अरूको केन्द्रित गर्न पर्यो। हेरेको, अब मैले हेरेको र देखेको तलमाथि हुन पनि सक्ला, राखिदिउँ। हेरेको भन्ने बित्तिकै नै फलानुलाई यसलाई भन्ने बित्तिकै नै देखे मध्येबाट अरूको केन्द्रित गर्नुपर्छ। गरेको चाहिँ अरूको हेरेको, झप्प बन्द गरेर सत्त खोल्ने बित्तिकै नै चाहिँ अरूको देखेको, देखिँदाखेरि त झप्पै सबै अरूको यो होइन, अब रङ नै रङ सररै केही फलानु फलानी छुट्याएको नै छैन, त्यो चाहिँ अरूको देखेको। त्यसमध्येमा के हो भनेर विचार गरेर फेरि हेर्छु भन्दाखेरि त चित्तको लहर त अर्को राउन्ड अर्को राउन्ड त यहाँ त 17वटा राउन्ड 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 त कतिवटा दुग्रिसके हो कि होइन? हामीलाई पो त्यो फर्केर हेर्ने बानी नहुँदाखेरि चाहिँ कसले देखेँ, कसले देखेँ, मैले देखेँ, वास्तवमा त्यो देखिरहेको अरू देख्ने मन उत्पन्न भएको, यसलाई एकैचोटि हामीले हाम्रो संज्ञामा मनस्वीकार गरिहाल्नुपर्छ, छापा गाड्नुपर्छ बारम्बार, एकखेप मात्रै हो कि बारम्बार हो। देख्ने आँखा खोल्यो, देख्ने देख्ने बित्तिकै नै के हो? चक्षु विज्ञान हो। देखेको अरूले चक्षु विज्ञानले हो। चक्षु विज्ञान, मन उत्पन्न भएको, विज्ञान उत्पन्न भएको, चित्त उत्पन्न भएको, मान्छे उत्पन्न भएको होइन, प्राणी उत्पन्न भएको होइन, स्त्री उत्पन्न भएको होइन, पुरुष उत्पन्न भएको होइन कि विज्ञान उत्पन्न भएको भने दृढपनाले पक्का बलियोपनाको हाम्रो मनमा धारणा गर्नुपर्छ। के गर्नुपर्छ? विश्वासपूर्वक। के पूर्वक हो? त्यही विश्वासपूर्वक नहुनाले बारम्बार हेर्न लगाएको, विश्वास हुनको लागि। के को लागि हो? हेर्नु, हेर्नु स्वभावलाई। कुन स्वभावलाई? मनको स्वभावलाई। के को स्वभावलाई? मनको स्वभाव। चक्षु विज्ञान, चित्तानुपसना स्वभावलाई पहिला हेर्नु, देख्यो, देख्ने बित्तिकै नै म होइन, चक्षु विज्ञान हो। देखेको कसले हो? म होइन, चक्षु विज्ञान उत्पन्न भएको, म होइन, चक्षु विज्ञान उत्पन्न भएको भन्ने अरू के बारम्बार भावना गर्नुपर्छ, तब बल्ल स्वभावलाई पक्रियौँ। केलाई पक्रियौँ? को स्वभावलाई। त्यसलाई बारम्बार भावना गर्दै जाने हो भनेपछि म भन्ने त भनाइको रूपमा मात्रै हो, ऊ आफसे आफ दिन प्रतिदिन हल्का हुँदै जान्छ। के हुँदै जान्छ? अनि प्रष्ट रूपमा के हुन्छ? विज्ञान। म होइन, विज्ञान हो, म होइन, विज्ञान हो। फेरि त्यो म होइन विज्ञान हो भनेर चरप्प पक्रेको, केले पक्रेको? त्यसरी म होइन विज्ञान हो है भनेर देख्ने बित्तिकै नै अब बन्द गर्यो, सत्त खोल्ने बित्तिकै देख्यो, देख्यो कि देखेन? देख्ने बित्तिकै नै देख्ने कसले हो? विज्ञानले। त्यो अरूको भावना गर्नुपर्छ। त्यही हो, एकान्तमा बसेर जङ्गलमा बस्नुहोस् या घरमै बस्नुहोस्, साथी कोही छैन, सङ्गी कोही छैनन्, एक्लै बस्यो भनेपछि त यो मन प्रज्ञप्तिप्रति चरण गर्छ कि परमार्थप्रति चरण गर्छ त भन्दाखेरि परमार्थप्रति नै चरण गर्छ। कतातिर चरण गर्छ? विज्ञान हो भनेर मलाई भन्न सजिलो छ, होइन? पढेर भन्यो भने हुन्छ कि हुँदैन? भन्तेजी खोल्ने बित्तिकै नै सत्य देखा परेको त विज्ञानले हो नि भन्ने भित्रबाट श्रद्धा र विश्वास हुनको लागि त अरूको आचरणले मात्रै हुन्छ। त्यसरी आचरण गर्नको लागि त यहाँ 10 दिनले त पुग्न पनि सक्ला, नपुग्न पनि सक्ला। मलाई त पुग्दैन, मेरो लागि त पुग्दैन। सिर्फ ध्यान शिविर त शिक्षा लिनलाई मात्रै रहेछ। के को लागि मात्रै हो? साँच्चै भावना गर्छु भनेपछि त एकान्तमा जानै पर्छ भनेर यो राम्रो बुझ्नको लागि। शिक्षा नलिई एकान्तमा गएर पनि उही भूतले तर्साएर डराएर भागे मात्रै त हो, डराइन्छ नि होइन र? छस्स गरे पनि के होला होइन? यो शून्य मन उत्पन्न भएको भन्ने कहिले सुनेका नै थिएनौँ। छस्स गरो, छस्स त त्यस्तै हो, छेउमा आएर कुत्ता ऊ गरेपछि ला चिर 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 पसिना आउँछ र कतिखेर चाहिँ उज्यालो होला भन्ने हुन्छ अनि होइन र? के भएको? सुन्ने मनलाई मैले सुने राक्षस आयो कि भूतै आयो कि कुत्ता कराए त कुत्ता यसरी कराए त भूत आएर कराउँछ अरे भनेको पहिला सुनेको संज्ञाले पनि काम गर्यो, ज्ञान लगाउन सकेन, भएको समाधि पनि के भयो? रित्यो। अनि रातारात भाग्ने कति छन् अब, एक्लै सुत्न पनि डराउँछ।
कुकुर कराउनै पर्दैन नि, हिन्दी मात्रै नि डर हुन्छ।
भन्दाखेरि बुझिसकेका व्यक्ति चाहिँ एकान्तमा बसेर भावना गर्न बनाउन जाने, डराउँदैन भन्न खोजेको चाहिँ होइन। डराए तापनि यो बुझेको ज्ञानले के गर्छ? नाश गर्न सक्छ। त्यसो हुँदाखेरि सुने देखेँ भन्ने बित्तिकै नै अरू के मान्छे उत्पन्न भयो कि देख्ने मन उत्पन्न भएको?
देख्ने मन उत्पन्न भएको।
त्यो पनि प्रष्ट रूपमा छ अरे। त्यसलाई पनि अझै विश्वास छैन भनेपछि, त्यो कुरोलाई पनि विश्वास छैन भनेपछि तपाईँहरूले विज्ञानलाई त्यति विश्वास छैन भनेपछि प्रतीत्य समुत्पादप्रति फेरि उत्रेर आउनु अरे। कतापट्टि हो?
प्रतीत्य समुत्पाद।
उत्रेर आउनु भनेपछि पछि हटिदिनु। के हटिदिनु?
पछि।
विज्ञान भन्नुहुन्छ, विज्ञान हो कि होइन, हो कि होइन शङ्का लाग्छ भनेपछि चाहिँ फेरि पछि सर्नु। पछि सर्नु भनेपछि कसरी सर्नु त भन्दाखेरि अरे त्यो विज्ञान कसरी भयो, त्यो देख्ने मन कसरी भयो, त्यसलाई विचार गर्नु अरे। कसरी भन्दाखेरि अरू हो कि कारणतिर गयो, देख्न त देखियो, देखिरहेको हो, प्रष्ट रूपमा छ, सत्त बन्द गरो केही देखिन्न, फुत्त खोल्ने बित्तिकै नै देखेको छ, फेरि बन्द गरो फेरि खोल्यो, देख्ने त देखिरहेको छ, यो कसरी देखियो? कारणतिर जानु अरे। कतातिर जानु?
कारण।
कारणतिर जाँदाखेरि अरे आरम्भण पनि छ। के छ? त्यो आरम्भण पनि कसरी भयो फेरि सोध्नु अरे, त्यो आरम्भण कसरी भयो? यहाँ त प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्न गर्यो भन्ने बित्तिकै नै अरू हो कि कारणतिर गयो, कारणतिर गयो, त्यो कारणलाई भेट्यो भनेपछि तब बल्ल त्यो प्रश्नको उत्तर मिल्छ। के को उत्तर मिल्छ? बच्चाहरू भर्खर चढ्दा बढ्दा बच्चाहरू बा आमैसित बसेछन् भनेपछि झिँझो लाग्ने गरी के गर्छन्? सोधेको सोधै सोधेको सोधै ती बा आमै पनि केही कुरो बुझ्दैनन्, उल्टो उल्टो भाउँदो लाउने कति छन्?
नबुझेसी भाउ त लगाइदिनु।
नबुझेको भन्दाखेरि यस्तै परमार्थका कुरा गर्दै बिचमा अलिअलि त व्यङ्ग्य कुरा त होइन, एक्कासी भन्दाखेरि टाउको पो पोल्छ कि भनेर हँसाउँदै अलिअलि त पोल्ला।
अब हामीलाई सुनेकै छैन, त्यो भएर पाली भाषा पनि
त्यो त भाउँदो लाउने नि, बाउ आमा छोरो पढ्छ स्कुलमा भरिभरि भनेको सुनेपछि त बुझिहाल्नुहुन्छ। पढ्छ स्कुलमा गुरुमाले पढाउनुहुन्छ, संसार भूगोल छ, संसार कस्तो छ? गोलो छ नि, संसार भूगोल छ। घर पुग्दा बाउले चाहिँ ए संसार भूगोल छैन चेप्टो छ, नभए त लडिन्छ नि भन्छ। चेप्टो भन्नुहुन्छ बाउले चाहिँ। बाउले चाहिँ के भन्नुहुन्छ? तिनी बाउ फेरि नपढेको पढ्नु होला, संसार चेप्टो छ भन्नुहुन्छ अब फेरि। अनि गुरुमाले भन्नुहुन्छ गोलो, बाउले भन्नुहुन्छ चेप्टो। अब बाउले भनेको मान्ने कि गुरुमाले भनेको मान्ने? त्यो बच्चा भ्रममा पर्छ। कहाँ पर्छ? भ्रममा पर्छ। अनि आयो घरमा पढ्दा गोलो गोलो भन्दा बाउले कराउने ठिकै छ, बाउको अगाडि चाहिँ चेप्टो भन्छ, अनि गुरुमाको अगाडि चाहिँ गोलो भन्छु। उसले प्रष्ट रूपमा गोलो हो कि चेप्टो उसलाई त थाहा छैन, नहुँदाखेरि ऊ पनि बाठै हो। बाउको अगाडि चेप्टो, गुरुमाको अगाडि चाहिँ गोलो भनेर बाउले पनि भाउँतो लगाएको लगाएन? लाए। गुरुमाले त अब गुरुमा त पढालेखा भएर कुन गल्ती हो कुन सही उहाँलाई त थाहा छ, उहाँले त सिकाउनु भयो गोलो चेप्टो। ऊ त बाठो भएर उसलाई त अरूको सुविधा भयो, सुविधा भयो। हो त्यस्तै नि बाठा हामीलाई पनि भाउँदो लाए। संसार यो शरीर यो जीवन कसले बनाएको? ईश्वरले बनाएको होइन। अनि शिविर चढेर घर पुग्दाखेरि बा आमै बा आमाको गाई प्रत्यय समुत्पाद यसरी बनेको भन्दाखेरि त हिजो अस्ति आएर बल्ल बाठो हुन्छस्, यहाँ हामीलाई थाहा छैन र त्यति कुरा भन्दै उहाँले पनि छोड्छन्? छोड्दैनन्। अनि ए उहाँको अगाडि त ठिकै छ, अब आफूले पनि नाम रूप भित्र गहिरी भावले केही छुट्याउन पाएको छैन, बा आमैसित पनि झगडा गरेर पनि भएन, उस्तै पऱ्यो उहाँसित अंश कति लिन छ, फकाउन त पऱ्यो कि परेन? पऱ्यो, झगडा गरेर भएन भन्न पर्दाखेरि ठिकै छ, तपाईँले भने जस्तै चेप्टै होला भने जस्तै ईश्वरले नै होला भनेर आराधना गरौँ, ईश्वरका गान गरौँ, उहाँलाई पनि के गर्नु पर्यो? खुसी लाग्नु। अनि आउन पर्यो काम कारबार केही पर्दा बिहारतिर। बिहारतिर आइपुग्दा एक घन्टा सुन्यो, ए संसार यो जीवन त अविद्या पच्या संखारले भरेछ, यहाँ चाहिँ कराई कराई केले हो? अविद्या र संस्कारले के हुन्छ? नाम रूप हुन्छ। यहाँ चाहिँ अविद्या र संस्कारले, घरमा चाहिँ ईश्वरले हो कि होइन? त्यो बच्चा पनि बाठो, तपाईँ हामी पनि, तपाईँहरू पनि के हो? बाठा भन्ने बाठाहरू धेरै छन् नि। वास्तवमा छर्लङ्ग बुझिसकेपछि त चेप्टो हो कि गोलो हो त छुट्टिन्छ कि छुट्टिन्न? छुट्टिन्छ नि। 1 र 2 जोड्दा कति? 3 नि। कसैले 5 भन्ने पत्याउने?
बताउँदैन।
पत्याउनौँ नि, 3 को 3 नै भन्छौँ नि। तर पनि बाठाहरू चाहिँ के गर्छन्? घरमा चाहिँ 3, स्कुलमा चाहिँ 5 भन्ने पनि त्यो चाहिँ अरूको पाठ हो। यो त एउटा उदाहरणको लागि मात्रै दिएको हो। त्यो नबुझ्ने व्यापारी राजनीति गर्ने, व्यापारी राजनीति गर्ने, अनि लोकमा के के छन्, विभिन्न छन् नि अरू व्यापार गर्नको लागि, आफ्नो उन्नति हुनको लागि सबै सम्प्रदायमा मिल्छन् कि मिल्दैन?
मिल्छ।
सबैको आरोग्य राम्रै हो, ठिकै हो। यथाभूतमा छुट्याएर बुझ्नेले चाहिँ अब त्यसरी लिन सक्दैन, हो कि होइन? लिएर पनि हुन्न नि, होइन र?
हुँदैन।
लिएर त्यो भ्रममा पारेर पनि भएन, आफू पनि भ्रममा पर्न हुन्न, अरूलाई पनि भ्रममा पार्न हुन्न। बुझ्न सक्दैनन्, भित्री राख्ने ठिकै छ, र पनि सत्य चाहिँ यो हो भने त आफूमा त के हुनु पर्यो? दृढपनाको बलियोपनाको बुझाइ चाहिँ हुन पर्यो। आफूलाई पनि भ्रममा पार्न भएन, अरूलाई पनि भ्रममा पार्न भएन, ठिकै हो नि? र घरमा चाहिँ के हो? चेप्टो, स्कुलमा चाहिँ गोलो। त्यस्तो बाधा चाहिँ नपर्नको लागि यहाँ यसले भन्दै आएको अरूलाई विज्ञान हो। एकैचोटि आफ्नो संज्ञामा देखेको म होइन, मैले होइन, मेरो पनि होइन, विज्ञानले देखेको दृढपनाको बलियो श्रद्धाले छापा गर्नुपर्छ हो भन्ने खालको, भन्तेजीले भन्दै र भगवान्ले भन्दै र जबरजस्ती खालको पनि होइन, आफ्नै ज्ञानले भावना गरेर, के गरेर हो? बारम्बार त्यसलाई भावना गर्नको लागि, हेर्न जान्नको लागि विज्ञानले देखेको त हो, अरू विज्ञान त थाहा पायो यो कसरी भयो त भन्दाखेरि आँखाको पसादरूप पनि हुनु पर्यो। आँखा भने अरूको पसादरूप हो, पसादरूप। यहाँ आँखाभित्र छाया टिक्न सक्ने कालो जुम्राको टाउको जत्रो छ अरे। के जत्रो? टाउको जत्रो। त्यो अरूले मिलेको, कर्मले मिलेको, कर्मले मिलेको पसादरूप भन्ने छ। त्यो कर्मले मिलेको पसादरूप, अनि त्यो पसादरूपमा बाहिरी आरमण वर्ण धातु, के धातु हो? वर्ण धातु। त्यो धातुमा अष्टकलाप छ। के छ? पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, 8 प्रकारको अष्टकलाप। त्यसमध्येमा टाठोपनाले देखेको चाहिँ वर्ण धातु हो। के धातु हो? वर्ण धातु। त्यो वर्ण धातु बाहिर छ। त्यो वर्ण धातु वस्तुमाथि उज्यालो पर्छ। के पर्छ? वस्तुमाथि उज्यालो पर्छ र त्यो उज्यालो प्रतिबिम्ब फर्केर आउँछ। के हुन्छ? फर्केर आउँछ। त्यो प्रतिबिम्बम भन्ने त्यो उज्यालोमा 7 प्रकारको रङ हुन्छ अरे। कति प्रकारको रङ?
7 प्रकारको।
इन्द्रेणी देख्नुभएको छ नि? इन्द्रेणी देख्नुभएको छ भने चाहिँ त्यो इन्द्रेणीमा रङ कतिवटा? 7वटा। त्यो 7वटा रङ कुनै वस्तुमाथि पर्यो भन्ने बित्तिकै नै अरे रहेको 6वटालाई चुसेर राख्छ र यदि हरियोमाथि पर्यो भनेपछि चाहिँ रहेको 6वटालाई चुसेर राख्छ र हरियोलाई चाहिँ फेरि फर्काइदिन्छ। अरे के गरिदिन्छ? फर्काइदिन्छ। त्यो फर्काइदिएको चाहिँ अरूको प्रतिबिम्बम हो, प्रतिबिम्बम। त्यो प्रतिबिम्बम चाहिँ कहाँ आएर सङ्घर्ष गर्छ? आँखामा आएर ठोकिन्छ। कहाँ आएर ठोकिन्छ? आँखा आएर ठोकिन्छ। त्यसो हुँदाखेरि यहाँ उज्यालो ढप्प आयो एउटा कारण। वस्तु पनि, वस्तु भन्नाले चाहिँ यहाँ 4 महाभूत अष्टकलाप वस्तुहरू यहाँ थुप्रै छन् कि थोरै छन्? थुप्रै छन् नि। यहाँ सबै अरूको 4 महाभूतले बनेका अष्टकलाप रूपहरू हुन्, बाहिरी रूपहरू यहाँ सबै नै छन्। त्यसमाथि अरू उज्यालो पर्यो, यहाँ बाहिरी वस्तु भन्ने नि अघि उठु यो वस्तु होइन कि बाहिरी रूपहरू पनि हुन पर्यो यहाँ, त्यसमाथि उज्यालो पनि पर्यो। त्यहाँबाट एउटा कारण उज्यालो, एउटा कारण वस्तु, एउटा कारण, अनि यहाँ आँखा पसाद रूप एउटा कारण। बिचमा छेकेको हुन चाहिँ भएन, बन्द भएको चाहिँ हुन छेकेको हुन भएन। भनेपछि यहाँ उज्यालो हुन पर्यो, वस्तु हुन पर्यो, अनि यहाँ के हुन पर्यो? पसाद रूप पनि हुन पर्यो। यी कारण जुटो भन्ने बित्तिकै नै नदेखोस्, चक्षु विज्ञान उत्पन्न नहोस् भनेर हुन्छ? हुँदैन नि। ऊ कारण पसाद रूप, बाहिरी रूप, वर्ण धातु आरमण, रूप आरमण ठोकिनाले दुई कारण। अघि भनेको उज्यालो पनि एउटा कारण हो, रूप आरमण भने पनि एउटा कारण हो, पसाद रूप पनि एउटा कारण हो। र यसमा छोटकरी लिन नफिजारिकन छोटो रूपले भन्न पर्दाखेरि चाहिँ पसाद रूप र बाहिरी आरमण वर्ण धातु आएर ठोकिने बित्तिकै नै अरू कि चक्षु विज्ञान उत्पन्न भएको, चक्षु विज्ञान उत्पन्न भएको। यो अरू एक कारण सहित बुझेको, कारण सहित समेटेर बुझेको, बारम्बार विचार गर्ने। यदि पसाद रूप विज्ञ छ देख्न सकिन्न, यदि उज्यालो छैन पनि देख्न पनि सकिन्न, यदि बाहिरी आरो वस्तु केही छैन भनेपछि नि देख्न पनि सकिन्न।
त्यसरी देख्नको लागि त्यो आरम्भण वर्ण धातु पनि कसरी भएर आएको त भन्दाखेरि त्यो उज्यालोमा 7 प्रकारको रङ छ। त्यो 7 प्रकारको रङमध्ये हरियो माथि परे हरियोलाई अरू रहेका रङलाई चुसेर राख्छ, हरियोलाई चाहिँ फर्काइदिन्छ। सेतो माथि परेछ भनेपछि त्यो उज्यालो सेतो माथि पर्यो भनेपछि चाहिँ सबै रङलाई चुसेर राख्छ। के गर्छ? सबै रङलाई चुसेर राख्छ होइन, फर्काइदिन्छ। के गरिदिन्छ? उल्टो भन्नेछ, फर्काइदिन्छ। के गर्छ? फर्काइदिन्छ। यदि त्यो उज्यालो कालो माथि पर्यो भनेपछि चाहिँ सबै रङलाई चुसेर राख्छ कालो माथि। त्यही भएर सेतो चाहिँ अरू हुन्छ कि शीतल हुन्छ? कालो चाहिँ कस्तो हुन्छ? पोल्छ नि, कालो चाहिँ पोल्छ। दुईटा टायर कालो र सेतो घाममा सुकाउने बाटोमा ओछ्याउनुहोस्, सेतोपट्टि हिँड्न सकिन्छ, कालोपट्टि हिँड्नै सकिन्न, पोलेर पोलेर। अरू कि चुसेर राख्नाले सब चुसेर राख्ने, सेतोले चाहिँ सबैलाई फर्काउने। त्यस कारणले श्रीलङ्काकाले गर्मी ठाउँमा के धेरै लाउँदो रहेछन्? सेतो, हेर्न पनि शीतल, शरीरमा पनि सेतो भनेर। यो अरू हो कि त्यो प्रतिबिम्बलाई विशेष भन्न खोजेको चाहिँ अरू हो कि प्रतिबिम्बलाई हो, प्रतिबिम्ब त्यो वर्ण धातु, त्यसलाई भनिन्छ कि रूप आरम्भण। के आरम्भण हो? रूप आरम्भण। त्यो अरू के रूप धर्म हो। पश्चात रूप पनि अरू के रूप धर्म हो। पश्चात रूप कर्मले बनेको, बाहिरी रूप आरम्भण चाहिँ ऋतुले बनेको। केले बनेको? ऋतुले बनेको। यिनी कारण जुटेर बल्ल अरू के चक्षु विज्ञान उत्पन्न भएको,
कारण जुटेर
चक्षु विज्ञान उत्पन्न भएको। त्यसरी विचार गरेको अरूलाई कि प्रतीत्य समुपातलाई हो भन्दाखेरि हो होइन भनेर कसैले निर्णय आएर गर्ने हो कि आफैले हो? बारम्बार विचार गर्नु नि, आँखा चिम्म गर्नु, देखे छैन खोल्नु, देखेँ बन्द गर्नु। कारण जुटे मात्रै देख्ने मन उत्पन्न हुन्छ, कारण नजुटे चाहिँ देख्ने मन उत्पन्न हुँदो रहेनछ भनेर बारम्बार अरू के विचार गरेको। कथेर विचार गर्ने, जथेर पनि गर्नुहोस्।
देखेपछि
आफूलाई शङ्का लाग्छ भनेपछि देखेको मैले होइन, म पनि होइन, मैले पनि होइन, विज्ञानले देखेको। यसलाई अरूले बलियो पार्नुपर्छ। बलियो चाहिँ कहाँ गएर बलियो गरी बस्छ? संज्ञामा। कहाँ गएर बस्छ? त्यो संज्ञा बलियो भएपछि बल्ल सती पनि, सतीको नजिकको कारण के हो? संज्ञा हो। सतीको नजिकको कारण के हो? संज्ञा हो। संज्ञामा यो म होइन है, यो म होइन, यो विज्ञान खण्ड उत्पन्न भएको, विज्ञान उत्पन्न भएको या विज्ञान खण्ड उत्पन्न भएको हो भने बारम्बार भावना गरेको छ भनेपछि त कारण जुट्ने बित्तिकै नै म भन्ने आउँछ कि विज्ञान हो भन्ने आउँछ भन्दा विज्ञान हो भन्ने पहिला आउँछ। के आउँछ? विज्ञान हो। विज्ञान हो भन्ने बित्तिकै नै, विज्ञान भन्ने बित्तिकै नै नित्य कि अनित्य भनेर हेर्दाखेरि अनित्यलाई छर्लङ्ग छर्लङ्ग भएकै हुन्छ। तब बल्ल पाँचवटा अङ्गले के गरेको हुन्छ? काम गरेको हुन्छ। अघि विज्ञान हो भनेर थाहा पाएको चाहिँ तिनवटा अङ्गले, कति अङ्गले हो? ए विज्ञान हो भनेर फेरि विज्ञान हो त भनेर राम्रो विचार गर्दाखेरि त त्यो पनि बिग्रेर नयाँ नयाँ उत्पन्न भएकोलाई जान्दाखेरि के हुन्छ? पाँचवटा अङ्ग पुग्छ। कतिवटा अङ्ग पुग्छ भन्दाखेरि देखे जति अरू हो कि चक्षु विज्ञान हो। विज्ञानलाई अनित्य हेर्न चाहिँ त्यति सजिलो कुरो त होइन चक्षु विज्ञानलाई, तर गर्दै जाने हो र बानी पऱ्यो भनेपछि चाहिँ धेरै समस्या यही आँखामा छ। फेरि कहाँ छ? त्यही आँखामा होस राखेर ज्ञानले अनित्य त्यहीँनिर नै चक्षु विज्ञानलाई होस् या रूपलाई होस् हेर्न जानेपछि आँखा खोली खोली पनि क्लेश चाहिँ के भएको हुन्छ? छिर्नै पाउँदैन। के हुनै पाउँदैन? छिर्नै पाउँदैन। त्यस्तै नै गर्न नजान्दा त त्यस्तै, तर पनि कानमा पनि त्यस्तै नै हो। कानमा पनि, कानमा उत्पन्न हुने अरू सोत विज्ञान हो। सोत विज्ञान त अब कानमा शब्द ट्याङ ड्याङ ड्याङ ठोकिएको हुन्छ, अरू के शब्द आरम्भण हो। शब्द आरम्भण, शब्द आरम्भण कानमा ठोकिन्छ अनि के हुन्छ? सुन्ने मन उत्पन्न हुन्छ। मान्छे उत्पन्न भएको, मन उत्पन्न भएको, मन उत्पन्न भएको। त्यो भन्न त सजिलो र पनि त्यतिखेर परिआएको बेलामा सुन्ने मन हो है भनेर भावना नभएको व्यक्तिलाई चाहिँ उतै कस्तो कि अलिक हल्कापना र हाइला कुरा जस्तो हुन्छ। के जस्तो? यस्तो पनि होला कि त, या यो के होला यस्तो भन्ने पनि हुन सक्छ। त्यही भएर छ द्वारमा उत्पत्ति विनाश हेर्न मान्छेलाई त्यति चासो हुन्न। मान्छेलाई चासो त्यति के हुन्छ, डम्म बसी 2-3 घन्टा बस्न सकेर समाधि राम्रो भयो भने चाहिँ बल्ल के भनेको ध्यान बसेको भन्ने पनि हुन्छ। त्यो पनि हो, त्यो पनि ठिकै हो।
तर पनि यहाँ विशेष चाहिएको चाहिँ त्यो पनि हो, विशेष चाहिएको चाहिँ अरू हो कि छ द्वारको अनित्यलाई हो। बसेको बेलामा पनि देख्न पर्यो, हिँडेको बेलामा पनि देख्न सक्न पर्यो, उठेको बेलामा पनि देख्न सक्न पर्यो, हो कि होइन? देख्न सक्न तब बल्ल त्यसलाई अरू के काटिरहेको भन्छ। त्यही भएर दोकानमा बसी बसी, प्लेनमा बसी बसी, काम गर्दा गर्दै पनि विपश्यना गर्न हुन्छ, कसै कसैले भन्छन् कि भन्दैन, छिप्पिएपछि त हुन्छ। अभ्यास राम्रो भएको छैन, गर्न जान्नेको छैन भनेपछि त एक्लै बसेर जङ्गलमा हुन्छ कि घरैमा हुन्छ कि चुक्कुल लाएर हुन्छ कि तागत लगाएर हुन्छ कि मुढे बलले हुन्छ कि कोसिस त गर्न पऱ्यो कि परेन? तरिका बुझिसकेर कुरोलाई राम्रो बुझिसकेपछि त जुन जग्गामा गए पनि अरूको काम त बनिरहेको हुन्छ, काम त बन्यो। त्यो एउटा स्टेपलाई राम्रो तरिकाले नबुझ्नु तक त अलिक त के गर्नु पर्यो, परिश्रम चाहिँ राम्रो परिश्रम गरेर छर्लङ्ग बुझिसकेपछि चाहिँ जुन जग्गामा पनि काम गर्न सकिन्छ, हो कि होइन? भन्दाखेरि विज्ञान भन्ने बित्तिकै नै भन्न त भने अनुसार कुरो बुझ्नुभएको छ?
के हो?
के हो के हो?
अलिअलि बुझ्यो, अलिअलि
अलिअलि बुझिन्छ, अलिअलि हो कि हो कि जस्तो पनि हुन्छ। हुन त भइरहेको यही नै हो। जस्तै कि आँखै नभएको व्यक्तिलाई तँलाई म तर्साउँछु है भने भूत यत्रो कालो आउँछ नि, अब त्यसको आँखै खुलेको छैन, जति तर्साए पनि डराउँदैन नि। त्यस्तै तपाईँ हामी पनि यहीँ भइरहेको छ। के भएको छ?
भइरहेको छ।
अहिले क्षण क्षणमा भइरहेको छ। गर्न जान्नेले क्षण क्षणमा हेरिरहेका पनि छन्, गरिरहेका पनि छन्, बोली गरिरहेका पनि छन्, हेरिरहेका पनि हुन्छन्। किन उनीहरूको त्यो प्रज्ञाको आँखा खुल्यो नि। के को आँखा खुल्यो? प्रज्ञाको आँखा खुल्दाखेरि गरिरहेका पनि हुन्छ। तपाईँ हामी चाहिँ प्रज्ञाको आँखा राम्रो नखुल्दाखेरि भूतले जति तर्साए पनि कहाँनिर रहेछ भूत भन्दै खोज्दै हिँड्नुपर्छ। के गर्नुपर्छ? होइन म भूत हो यहीँनिर छु भन्दाखेरि पनि कस्तो
आँखै देखिँदैन,
आँखै खुलेको छैन नि। आँखै खुल्दाखेरि भन्दाखेरि अहिले भनिरहेको अरू कानमा शब्द ठोकिरहेको छ।
कानमा शब्द ठोकिरहेको
कानमा शब्द भन्दाखेरि बिचमा त छट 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 अक्षर अक्षर भएको भएन।
भयो भन्छ, कानमा
कान भन्दाखेरि सब भन्ने आएकै छैन, प्रत्यक्षमा कान मात्रै छ, सब भन्ने आएकै छैन।
आएकै छैन,
अगाडिको कान भन्ने निरोध भएर सब भन्नेले अलिकति नयाँ जग्गा लियो।
नयाँ जग्गा
कान भन्ने शब्दले प्रथम कान भन्ने शब्द सुन्ने स्वत विज्ञान एउटा उत्पन्न हो कि होइन?
हजुर
अनि सब भन्ने कान भन्ने मरेर सब भन्ने शब्द भन्ने सुन्ने मन एउटा उत्पन्न भयो। यो चाहिँ सन्तति अनुसारले निरन्तर गइरहेको छ। के भइरहेको छ? सन्तति अनुसारले निरन्तर गइरहेको छ। निरन्तर गइरहेको बिचको लय भन्ने हुन्छ। के भन्ने हुन्छ? वेभ भन्ने हुन्छ।
ल
जुन स्वरमा पनि लय भन्ने हुन्छ, वेभ भन्ने हुन्छ। त्यो सन्ततिलाई ज्ञानले फोरेर अनित्य त अब यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ भित्रको चुट्टेको बल अनित्य भनिन्छ नि, हो कि होइन?
हजुर
त्यस प्रकारको अनित्यलाई होइन कि सन्ततिको वेभको अनित्यलाई चलिरहेको बन्ने बिग्रिनेको लहरमा ती कुरालाई बुझ्न पऱ्यो कि परेन? त्यसो हुँदाखेरि त्यस्तै नै यहाँ पनि कानमा शब्द ठोकिरहेको छ, कानमा शब्द ठोकिरहेको छ, त्यसलाई हल्कापनाले भन्दा कान बिग्रो स भन्नाले नयाँ उत्पन्न भयो, अगाडिको च्युति भयो, शब्द भन्ने प्रतिसन्धि भयो। कान भन्ने के भयो? कानमै ध्यान दिएर हेर्न पर्यो, हो कि होइन? अहिले त भन्नको लागि हेर्न सके पनि सक्नु, नसके नसक्नु, पछि गरी हेर्नु भन्न खोजेको। के गरी हेर्नु? सुनि हेर्नु। अर्काले सुनेको, बाजा बजाएको, मादल ठोकेको सुन्नुहोस्। नसुन्ने कि नसुन्ने?
सुन्ने।
म सुन्दिनँ भने कान बन्द गर्ने,
कहाँ लगाएर कान जान्छ र?
उसलाई कानै फुटाइदिने त भन्ने जस्तो हुन्छ नि। कान त राम्रै छ, मादल पनि ठोकिरहेका छन्, आफूलाई पनि त सुन्ने बित्तिकै नै खुट्टो हल्लिन्छ। के गर्छ? हो कि होइन? खुट्टो हल्लिहाल्छ। भनेपछि अरू कि अनित्य देखेर कि जोडिएनाले जोडिन। अब यसलाई खुट्टो नहल्लिनको लागि के गर्नु पर्यो?
अनि त्यो देख्नु
त्यसको अनित्य देख्न पर्यो नि। भन्दाखेरि आफ्नो केन्द्रित चाहिँ रूपमा केन्द्रित गर्न सकिन्छ कि स्वत विज्ञानमा केन्द्रित गर्न सकिन्छ? एउटा त गर्न पर्यो। रूपलाई हेर्न सके पनि हुन्छ, नामलाई मनलाई हेर्न सके पनि हुन्छ। भन्दाखेरि रूप त टाठो छ, रूप त झन् प्रष्ट रूपमा छ। अघि कान भनेको पनि सजिलै छ नि, कानमा शब्द ठोकिरहेछ भन्दाखेरि कान भन्दाखेरि अरू अघि बिग्रियो, सब भन्दाले अरू अघि नयाँ आयो, द भन्दाखेरि सब बिग्रेर के आयो?
छ। बिग्रियो। नयाँ
द।
आयो।
त्यस्तै प्रष्ट रूपमा छ कि छैन भन्दाखेरि अगाडिको मर्दै मर्दै गएको अरू सोचेर जानेको, सोचेर जानेको, साँच्चै देखेर अघि विचार गरेर हो, विचार गरेर ए छैन है भनेर कसैले भनिराख्न पर्छ कि साँच्चै विचार गरेर जानेको?
छ। सोचेर जाने, विचार गरेर, साँच्चै विचार गरेर,
विचार गरेको के हो? सम्मा सङ्कल्प।
दिठी समासङ्कल्प
सम्मा सङ्कल्प नि अगाडि अब नामरूप भन्ने ठाउँमा त अगाडि कान सब कान प्रसाद रूप रूप धर्म हो, शब्द भन्ने रूप धर्म हो, अनि त्यसलाई सुनेको मन उत्पन्न भएको चाहिँ स्वत विज्ञान हो।
दुईटाले चाहिँ उत्पन्न मन।
कान पनि रूप धर्म हो, म होइन, फ्याट्ट निकालिदिइराख्नुपर्छ। स्वर भन्ने पनि गाईको स्वर, कुत्ताको स्वर, मान्छेको स्वर, केही पनि मान्छे कुत्ता सबैलाई अरू हटाइराख्न पर्यो।
हटाइराख्नु,
स्वर स्वर मात्रै हो, स्वभाव धर्म एउटो, शब्द भन्ने स्वभाव धर्म एउटो, स्वर स्वर मात्रै हो, हो कि होइन? आवाज आवाज मात्रै हो भनेर पनि त्यो स्त्री पनि होइन, पुरुष पनि होइन, म पनि होइन, ऊ पनि होइन, सिर्फ के हो? स्वभाव धर्म मात्र हो भनेर त्यसलाई पहिले अगाडि हटाइराख्नुपर्छ। के गर्नुपर्छ भन्दाखेरि त्यसमा धर्म मात्रै आयो, कान पनि रूप धर्म, स्वर पनि रूप धर्म हो कि होइन?
हटाइराख्नु,
यो चाहिँ देशना गर्न भनेको होइन कि यसलाई बारम्बार विचार गर्ने कुराहरू, के गर्न हो?
विचार गर्ने,
विचार गर्ने कुराहरू। अनि शब्द ठोक्यो, साँच्चै पनि म पनि होइन, ऊ पनि होइन, त्यो स्वरमा स्त्री जस्तो छ कि स्वर मात्रै छ?
स्वर मात्रै
स्वर मात्रै छ नि। र पनि संज्ञाले त सुन्ने बित्तिकै नै अलिक नाके बोली हो भने के हो? नाके बोली कहाँ हो र स्त्रीको बनाउँछ। अलिक धुन्द्रो खालको छ भने त ए यो त पुरुष हो भनेर चिन्छ कि चिन्दैन? चिन्छ नि। चिने तापनि परवाह छैन कि यो संज्ञाले बुझेको हो। साँच्चै परमार्थमा त स्त्री पनि छैन, पुरुष पनि छैन। यहाँ त सिर्फ परमार्थ मात्र ठोकेको, स्त्री पुरुष भनेर निश्चय निर्णय गरेको त मनमा पुगेर मात्र गरेको। कहाँबाट गरेको? प्रज्ञप्ति चाहिँ कहाँबाट? प्रज्ञप्ति भन्ने बाहिर हो कि भित्र भन्दाखेरि बाहिर भनिन्छ। वास्तवमा ठिकै छ, बाहिर बुझ्नेले बाहिर राखौँ, वास्तवमा प्रज्ञप्ति त अरू के मनमा हुने हो।
मनमा,
मनमा लामो पुड्को चेप्टो छोटो स्त्री पुरुष कहाँ भन्दाखेरि मनमा आएर छापा गर्यो। सुन्ने बित्तिकै नै यो फलानु यो फलानु भन्दा अरू के मनमा हुने हो।
मनमा।
कानमा त सिर्फ अरू के शब्द मात्रै ठोकेको, त्यसलाई त्यसरी नै मनस्वीकार गर्नुपर्छ। त्यसरी नै भन्दाखेरि कानमा कुनै स्त्री पनि ठोकिन्न, कुनै पुरुष पनि ठोकिनन्, कुनै छोरा पनि ठोकिनन्, कुनै छोरी पनि ठोकिनन्। छोरा छोरी स्त्री पुरुष भनेर बुझेको त संज्ञाले मनमा आएर बल्ल बुझेको, कानले बुझेको चाहिँ पटक्कै होइन है भनेर ठोक्कापनाले भन्न सक्नु पर्यो। कस्तोपनाले? अरूलाई होइन कि आफू आफूलाई छाती ठोकेर भन्न सक्नु पर्यो। अरूलाई कि आफू आफूलाई भनाइमा हो कि साँच्चै हो? होइन होला भनेपछि चाहिँ भगवान्लाई होइन भनेकै नै हो, मलाई त होइन के अरे भगवान्ले अरू कि यसरी नै सिकाउनु भएको छ, यसरी नै भगवान्प्रतिको श्रद्धाले हो, हुन सक्छ, यसरी नै हो। भगवान्ले भनेपछि गल्ती एउटो भन्नुभएको छैन। मैले यो कुरामा राम्रो बुझ्न नसकेको, मेरो भावना कम्ती भएछ, म देख्ने गरी कोसिस गर्छु। भगवान्ले चाहिँ कहिले गल्ती भन्नुभएको छैन। आज तक भगवान्लाई आम्ने सामनेमा तपाईँले भनेको यो गल्ती हो भन्ने कोही पनि छैन। उही पीठमा गएर बल्ल हल्ला गर्ने त होला, पछि पछि गएर, आम्ने सामने त। त्यस्तै नै यहाँ अहिले भनिरहेको पनि कुनै सम्प्रदायले पनि यसरी भन्न सक्दैन। सिर्फ सम्मा सम्बुद्ध भगवानको उपदेशमा मात्रै यस प्रकारको सुन्न पाइन्छ, हो कि होइन? इन्द्रिय खन्ध आयतन धातुका कुरा त बाहिर कतै सुन्न पाइनन्, हो कि होइन? यही शासनमा मात्रै, यस्तै शिविरमा मात्रै भन्न पाइनो, बाहिर घरमा पनि उनी दान शीलका कुरा मात्रै भन्न पाइन्छ। यहाँ त अरूले कराई कराई हो, अझै के पाइन्न, धम्काइ धम्काइ, हो कि होइन? चित्त बुझे बुझुन्, नबुझे नबुझुन्, धम्काइ धम्काइ, कराई कराई, थेचारी थेचारी, त्यही पनि धन्न रिसाउन्न। तपाईँहरू त ज्ञानी।
रिसाउनु हुँदैन, बुझ्न पाए हुन्छ।
सिक्न भनेर आउने रिसाउनु हुन्छ र?
रिसाउनु त होइन, बुझ्नै।
भन्दाखेरि अहिले भन्न खोजेको चाहिँ कान भन्ने अरू सब कानको भित्र प्रसाद रूप भन्ने अरू रूप धर्म, शब्द भन्ने पनि अरूको रूप धर्म, यी दुईटा आएर ठोक्यो भन्ने बित्तिकै बिचमा केही छेपियो छैन, बन्द भएको छैन, हावा पनि चलिरहेको छ भनेपछि उहाँ कराएको शब्द हावाको महाभूतको आधार लिएर वेभ भएर कानमा निरन्तर आएर ठोकिन्छ कि ठोकिन्न?
रूप धर्म, रूप धर्म। ठोकिन्छ।
एउटै आएर ठोकिन्छ कि बन्ने बिग्रिनेको लहरले आइरहेको छ?
बन्ने बिग्रिने लहर।
बन्ने बिग्रिने।
यो ठाउँमा बन्ने बिग्रिने भन्ने ठाउँमा बन्ने बिग्रिने भन्ने ठाउँमा, अब बन्ने बिग्रिने भन्ने ठाउँ बिचमा ग्याप छ त भन्दाखेरि छैन। सन्तति अनुसारले एकरो भएछ। के भएछ? तैपनि त्यहाँनिर उच्च निच भन्ने छ कि छैन? अन्य इम्ने लाइन वेब भन्ने छ। त्यसको वेबमा बन्ने बिग्रिने भन्दा बन भन् सुन्दाखेरि ने भन्ने बिग्रेको हो कि होइन? त्यसलाई होस राखेर हेर्ने हो भने कानमा एउटा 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 त्यहाँ एउटालाई अगाडिकोले सुन्ने मन उत्पन्न भयो, अनि अर्कोलाई सुन्ने मन उत्पन्न भयो, अगाडि अगाडि अगाडिको चाहिँ मरिरहेको, अगाडि अगाडिको चाहिँ के हो? मरिरहेको, पछाडि पछाडि नयाँ नयाँ चाहिँ के भएको?
मरिराखेको।
जन्मिरहेको।
आइरहेको।
मरेकोलाई के भन्ने? च्युति। नयाँ नयाँ जन्मिरहेकोलाई चाहिँ प्रतिसन्धि।
प्रतिसन्धि।
अगाडि मरेकोलाई चाहिँ च्युति भएको, नयाँ नयाँ जन्मिरहेकोलाई चाहिँ नयाँ नयाँ नि। विचार गरेर हेर्दाखेरि अगाडिका बिग्रे कि बिग्रेन? क्षण क्षणमै नि लक्षणलाई मात्रै पक्रिन्छ भन्ने भएकोलाई देखेको कि नभएकोलाई?
भएकोलाई, ए नभएकोलाई।
नभएकोलाई। त्यो कसरी छैन भने कसरी थाहा पाउनु भएको? विचार गरेर। के गरेर हो?
विचार।
विचार गरेर। होइन त भन्दाखेरि त्यही भएर मोगोस्यारो विपसना भनेको अरे टुइलौली भएका भन्नुहुन्छ नि कुनै जग्गामा, सोचेर बुझेको सेन्जापी सिबु छैन। फेरि केही नभएकोलाई छैन भएको भनेको कि भएर नभएकोलाई भन्दा भएर नभएकोलाई थियो हो भन्ने यो एकछिनमा भन्दैले मभन्दा प्रश्न पार्नुहुन्छ।
भएर नभएकोलाई।
उता जाउँ फेरि अझै भन्दै यसलाई थपेर बुझाउनुहुन्छ नि, हो कि होइन?
हजुर। हजुर, हजुर भन्छु।
भन्दाखेरि कानमा निरन्तर अरू हो कि बन्ने बिग्रिने भइरहेको छ, बन्ने बिग्रिने भइरहेको छ। अहिले पनि अलिअलि त देख्नुभयो होला, देख्नुभयो? होस राख्ने र हेर्ने भने देखिन्छ कि देखिन्न?
देखिन्छ।
देखिन्छ, देख्नै पर्छ। त्यसो हुँदाखेरि यो कानको विषयबाट पनि यसरी अरू हो कि कानमा सुन्यो, सुन्ने बित्तिकै नै मैले सुनेको हो कि स्वत विज्ञानले सुनेको?
स्वत विज्ञानले।
एकैचोटि त्यो स्वत विज्ञान उत्पन्न सुनेको भन्ने बित्तिकै नै अरू कि उत्पन्न भएको, जन्मेको।
उत्पन्न।
फेरि त्यो बिग्रेर नयाँ आउँदाखेरि त्यो स्वत विज्ञान नयाँ आयो भन्ने बित्तिकै अगाडिको अरू कि मरेको, मरेको भनेपछि त्यहाँ स्वत विज्ञान उत्पन्न पनि भयो, मरेको पनि देख्यो, जन्म्यो पनि मर्यो पनि भनेर अरू के कानमा होस राख्नाले अरूलाई हेरेको हो कि रूपलाई हेर्नाले? रूपलाई हेर्नाले त्यो रूपको निरन्तर अगाडिको रूप भन्दाखेरि रूपको साथसाथै पहिला रूपलाई हेर्न जानिन्छ, हेर्न जानेर रूपको साथसाथै यता रूप राम्रो अध्ययन गर्दा थिए रूप भन्ने त नाश हुने स्वभाव हो, रूप त के हो?
नाश हुने।
अव्याकृतले यो जानिन्छ, रूप भन्ने त अव्याकृत हो भन्ने आउँछ नि उता रूपमा।
हजुर।
रूपलाई रूप भन्ने त केही जान्नै जान्दैन, सिर्फ उसको काम चाहिँ परिवर्तन हुनु मात्रै हो। परिवर्तन भइरहेको छ भनेर जानेको त मनले हो। त्यसो हुनाले कानमा शब्दहरू निरन्तर आएर नयाँ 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 परिवर्तन नयाँ नयाँ भइरहेको त जानिरहेको त मन हो नि, मन हो। त्यसरी कानमा शब्द नयाँ नयाँ आएर ठोकेर थाहा पाइरहेको स्वत विज्ञान मन हो भनेर प्रष्ट रूपमा अरू के मनलाई देखिन्छ, देखिन्छ कि बुझिन्छ? आँखाले कटौरो देखे जस्तो देखे त होइन, यो मनै हो, यो अरू के मन हो। किन त भन्दाखेरि उता भगवान्ले रूप भन्ने बित्तिकै रूप त अव्याकृत हो, केही जान्न पनि सक्दैन। अब तपाईँहरू बसिराख्नु भएको छ, तल के ओछाउनु भएको छ? आसन ओछाउनु भएको छ। आसनमाथि एउटा मान्छे, मोटो मान्छे मलाई थिच्न आँट्यो, बस्न आउँदैछ भनेर त्यो आसनले जान्दछ? नजाने जस्तै रूप धर्म भनेको कुनै रूप धर्मले पनि आएर मनलाई जान्न सक्दैन। उसको काम सिर्फ बिग्रिने, बन्ने, बिग्रिने, नाश हुने मात्रै हो। के मात्रै हो? नाश हुने लक्षण भएको रूप हो, बिग्रिराख्नु यसको काम हो। अव्याकृतले यो जानिन्छ भनेर उता रूपलाई बुझाउँदाखेरि त्यो फेरि आउँछ।
हजुर।
मेसो परेको बेला त भनिदिइहाल्न पर्यो नि, होइन र?
हजुर।
भन्दाखेरि ए रूप भन्ने त अब त्यसरी राम्रो देशना सुन्दै भन्तेजीले भन्नुभएको सुन्यो, सुन्दै विचार गर्दै गर्दै मैले आज तक मनलाई देख्न नसकेको मैले कोसिस नगरेरै रहेछ। के नगरेर रहेछ? यहाँ त प्रष्ट रूपमा थाहा सुनिरहेको नै म होइन कि के हो?
सुनेको विज्ञान, सुनेको मन।
स्वत विज्ञान। म होइन, सुनिरहेको नै अरू हो कि स्वत विज्ञान हो। हाम्रो मनमा चाहिँ म भन्ने छापा गरिरहेको भन्दाखेरि सुन्ने बित्तिकै नै के भएछ?
बिग्रेको छ।
म भइरहेछ। दृष्टिले ढाक्दिनाले विज्ञानलाई भेट्न सकेन। अबदेखि मनस्कार के गर्नु पर्यो? सुन्ने बित्तिकै नै स्वत विज्ञान, जति जति सुन्नुभएको छ के हो? स्वत विज्ञान हो भनेर बारम्बार भावना गर्दै गर्दै एक वर्षवास जति निरन्तर भावना गर्ने हो भनेपछि अर्को शिविरमा तपाईँहरूले यो कुरा हो नि पहिलेदेखि कति राम्रो भन्नुभएको रहेछ, हामीले भावना गरेर बुझेपछि त झन् मिठो लाग्छ कि लाग्दैन?
लाग्छ।
यसले त अलिक हल्का पनि हुन सक्ला। स्वत विज्ञानलाई त्यसरी नाम पनि यहीँ भेट्न सक्छौँ, रूप पनि यहीँ भेट्ने चाहिँ कानले हो कि यही मनबाटै हो भनी त्यसरी भेट्न सक्छौँ स्वत विज्ञानलाई। अरूलाई स्वत विज्ञानलाई राखिदिउँ। आज यताको यो चारवटा लक्षणलाई भनेर जाउँ र विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। संस्कार यसको पदस्थान हो। वस्तु र आरमण, वस्तु र आरमण भनेको चाहिँ अघि वस्तु भने बाहिरलाई पनि वस्तु भनिन्छ। यसले यहाँ भन्न खोजेको वस्तु र आरमण भनेको चाहिँ वस्तु, यहाँ भन्न खोजेको वस्तु चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन चाहिँ अरूको वस्तु हो, वस्तु त्यसलाई भन्न खोजेको। अनि आरमण, बाहिरी आरमण यता सलायतनमा पनि फेरि भन्न पाइन्छ। र विज्ञान भन्ने बित्तिकै नै योगीहरूले के गर्न पर्यो, जति जान्ने चित्त छ एउटै लक्षणले भन्न पर्दाखेरि आरमणलाई जान्ने लक्षण भएको अरूको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो भन्दाखेरि जुनै ठाउँमा पनि पहिले सुरु अरूको मन उत्पन्न हुन्छ, कानमा, आँखामा, नाकमा, जिब्रोमा, शरीर शिरदेखि पाउँ तक शरीर सबै ठाउँमा अरूको प्रथम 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 उत्पन्न हुने अरूको विज्ञान हो। अगाडि अगाडि विज्ञान, विज्ञानको साथसाथै त्यसको साथसाथै त्यसको साथसाथै विज्ञान छ भनेपछि चित्त छ भनेपछि सब चित्त साधारण सातवटा पनि लगातारै भएका हुन्छन्। के भएका हुन्छन्? चित्तको साथसाथै फस, वेदना, संज्ञा, चेतना, एकाग्र, जीवित मनस्कार मध्येमा निचोडमा ल्याउँदाखेरि पञ्चखण्ड। के खण्ड हो? एउटोलाई बुझ्नु भयो भनेपछि त्यसको लटरम्बै पछिका पनि बुझ्न पाइन्छ कि पाएन? भनेपछि यी पाँचवटा अङ्ग जुटेर जहाँ जहाँ आरमण छ त्यहाँ त्यहाँ फुत्त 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 झुकिरहेको अरू हो कि विज्ञान हो? विज्ञान। त्यसो हुँदाखेरि अगाडि अगाडि जानु अरू हो कि यसको काम हो? कहाँ कहाँ झुक्दैन यो मन? शरीरमा ध्यान बस्दाखेरि यहाँ बस भन्दाखेरि कहाँ झुक्छ? फुत्त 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 उता यता के भएको? भागेको भनिन्छ। वास्तवमा अरू कि झुकेको? झुकेको, झुकेको हो कि होइन? यहाँ बस भनेर बस्दैन। अहिले मन तपाईँहरूको यतिखेर मन कहाँ छ? हो, हात जोड्दाखेरि यसरी छुँदाखेरि मन कहाँ हुन्छ?
हातमा।
हात छोडेको छोइरहेको ठाउँमा हो कि होइन? त्यही मनलाई तालुमा पुऱ्याउनुहोस्,
तालुमै हुन्छ, बुढी औँठामा
बुढी औँठामा पुऱ्याउनुहोस्, पुग्यो। कानमा, नाकमा, जता जता पुऱ्याउँदाखेरि पनि त्यहीँ त्यहीँ ठाउँमा त थाहा पाउँछ कि पाउँदैन?
कानमा,
जहाँ जहाँ पुगिरहेको त्यो के भएको?
झुकेको।
झुकेको। अगाडि अगाडि जानु यसको काम हो भनेको जहाँ जहाँ आरमण छ त्यहाँ त्यहाँ अरू कि झुकिरहेको। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ अरे, हो कि होइन? प्रतिसन्धि झुक्यो भन्ने बित्तिकै नै त्यहाँनिर अरू हो कि थाहा पाइहाल्यो। थाहा पाएको अनि अरू कि थाहा पायो, थाहा पाएर त्यहीँ रहन्छ कि बिग्रिहाल्छ? त्यहीँ बस्छ कि अन्त अन्त फेरि उता उता सर्छ? सट्ट सट्ट थाहा पाएको बेलामा चाहिँ अरू कि जन्म्यो, जन्मेर फेरि नयाँ नयाँ विचार गर्दै नयाँ नयाँ थाहा पाइरहेको हुँदाखेरि नयाँ नयाँ चाहिँ अरू कि जन्मेको, पुरानो बिग्रियो नयाँलाई उत्पन्न पायो, नयाँ उत्पन्न, पुरानो बिग्रियो नयाँ उत्पन्न भयो भने चाहिँ यहाँ अटुट निरन्तर अटुटपनाले नयाँ नयाँले जग्गा लिइरहेको, नयाँ नयाँ प्रतिस्थापित भइरहेको अरू कि विज्ञान हो। तर पनि एउटै मन हो कि नयाँ नयाँ हो? नयाँ नयाँ, पुरानो बिग्रेर नयाँ, पुरानो बिग्रेर नयाँ, पुरानो बिग्रेको च्युति नयाँ उत्पन्न भएको प्रतिसन्धि। त्यसो हुँदाखेरि प्रतिसन्धिले यो जानिन्छ भन्ने भनायो कि प्रष्ट रूपमा हो? प्रष्ट रूपमा। यो त्यत्तिकै हुन्छ कि कारणले? अतीत संस्कारले पनि यो विज्ञानलाई उत्पन्न गर्न सक्छ, पछुपन्न वस्तु र द्वार आरम्भले पनि यो विज्ञानलाई उत्पन्न गराउन सक्छ भनेपछि यो अरू कारण हो, कारण हो भनेर यो चारवटालाई हामीले राम्रो अध्ययन गरेर बारम्बार विचार गर्ने हो भनेपछि चित्तानुपसना हेर्न तपाईँहरू भोलि पर्सि कस्तो रूपलाई मात्रै हेर्न जान्नेछ, ढिलो गरेछ नि चित्तलाई हेर्न। केलाई हेर्न हो? यहाँ पटिच्चसमुत्पादलाई आज तक बुझ्न गाह्रो भएको चित्तलाई नबुझेर यहाँ सब चित्तकै कुरा मात्रै छन्। के का कुरा छन्? रूपको कुरा कम्ती छ। यो पनि मन नै हो, यो पनि मन नै हो, यो पनि मन हो, यो पनि यो पनि सलायतन यहाँ फस्छ मन, अब रूप त यहाँ पनि रूप त छ, तणहा भने पनि मन, उपादान मन हो कि होइन? कर्म भयो भने चेतना हो, जन्मेको प्रतिसन्धि चित्त प्रतिसन्धि विज्ञान, जरामरण पञ्चखण्ड बुढो भएको भन्दाखेरि प्रत्यय समुपातलाई छर्लङ्ग छर्लङ्ग नबुझेको अरू लागि चित्तलाई नजान्नाले हो भन्दाखेरि चित्तलाई बुझ्न पनि सबैलाई जरुरत छ। समय पुरा भयो, यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।